नमस्कार, म टंक बुढाथोकी।
नमस्कार, म अशोक दर्जी। म एआर बुढाथोकी।
हास्य टेलिसिरियल मेरी बासेमा पछिल्लो समयका चर्चित बाल गायक अशोक दर्जी देखिएका छन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत सार्वजनिक भएसँगै निकै चर्चामा रहेका अशोक दर्जी मेरी बासेको नयाँ श्रृङ्खलामा देखिएका छन्। स्रोतका अनुसार अशोक दर्जी, टंक बुढाथोकी र एआर बुढाथोकी मेरी बासेमा नै कलाकार भएर भित्रेका छन्। गायक तथा सङ्गीतकार टंक बुढाथोकीले पनि फेसबुकमा एक तस्बिर पोस्ट गरेका छन्, जुन तस्बिर मेरी बासेको छायाङ्कनको क्रममा लिएको बताइएको छ। मेरी बासेमा हास्य कलाकार मरिचमान श्रेष्ठ, बल्छी धुर्वे र राजु पौडेल राजु मास्टरको लेखन तथा निर्देशन रहेको छ। पछिल्लो समय स्क्रिप्ट लेखन तथा निर्देशनमा विशेष ध्यान पुर्याउन थालेकै कारण धेरै दर्शकले मन पराएका छन्। पछिल्लो समय समाजमा चर्चित तथा विवादित बनेका विषय हास्य टेलिश्रृङ्खलाको लागि खुराक बनेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको अर्को हास्य टेलिसिरियल भद्रगोलमा पनि पछिल्लो समयका सामाजिक सञ्जाल तथा युट्युबमा भाइरल भएका नेपाल आइडलबाट चिनिएका झकर थापा, नरेश पातली र सन्ध्या बुढा काउली बुढीलाई लगिएको थियो, जुन भाग अत्याधिक मन पराइएको थियो। त्यस्तै मेरी बासेमा पनि अशोक दर्जी देखिएसँगै उक्त भाग चर्चामा रहेको छ। अशोक मेरी बासेमा कति भागसम्म देखिन्छन् त्यो विषयमा भने निर्माण टिमले बोल्न चाहेको छैन। मिडिया हबको प्रस्तुतिमा निर्माण हुँदै आएको मेरी बासे र भद्रगोल दुवै हाँस्य टेलिसिरियल हुन्।
यहाँहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो, कार्यक्रम कस्तो लागिरहेछ भन्नुहोस् त? रमाइलो छ होइन त? अब प्रस्तुति दिन आउँदै हुनुहुन्छ एआर बुढाथोकी, हामी उहाँलाई स्वागत गर्दैछौँ स्टेजमा।
अब सुन्नु न, अब यसमै यहाँदेखिको
खायो खायो। कालो।
बाबु
अब केमा के मोटरसाइकल
छैन कि आएन।
ल, thank you.
मन जाने हो क्या तिमीहरूसँग सँगै आज?
म चाहिँ ह्यान्डसम बनाइदिनुहोस् परेको मैले बिहारले पनि एआरलाई पनि।
कस्तो धुँडो खतम।
के भएर के छ भाइ?
सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
ल
हतार बिर्सेँ त्यति कति हप्ता भयो मेरो बासेमा पठाउनु।
एआर।
म्याम
हजुर।
कसको राम्रो हाँसो हुन्छ है त, अब हामी हेर्छौँ है त्यहाँबाट।
तपाईँ टक्क जाँदाखेरि के हुन्छ भने उताबाट जस्तो अब आउँदै हुनुहुन्छ अशोक दर्जी टंक बुढाथोकी भनेपछि तपाईँहरूको टक हाई मोसनमा झुइँ झुइँ आइरहेको हुन्छ होइन। हामी केही समय स्टेजमा 3 लाख रुपियाँ लिनुहुन्छ भने मैले मिलाएर 2 लाखमा लिएर उसले 50 खान्छ कि, अनि 1.50 तपाईँले ल्यायो भने तपाईँले खुसी दिएपछि रियाक्सन जान्छ होइन। त्यो पहिले नहाल्नु त्यस्तो खाले हुन्छ। अनि तपाईँलाई ल भनेर हामी बिदाई गर्छौँ।
बाल गायक अशोक दर्जी।
के भयो त?
हजुर हजुर, कैसे यो पारा यो सापटेलाई प्रमुख अतिथि बनाउने, गोख्टे काजीलाई बेइज्जत गर्नु बोलाएको। ए त्यस्तै भएकै काइसा अहिले।
पुरै देखियोस्, पुरै
अब तपाईहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। हामी कति पनि ढिला नगरिकन स्टेजमा आमन्त्रण गर्दैछौँ अहिलेका
गर्दैछौँ
जल्दा बल्दा गायक तथा सङ्गीतकार टंक बुढाथोकी। हजुर हो, टंक बुढाथोकी, जसले एउटा सडकमा रहेको बालकलाई
सम्पूर्ण नेपालीहरूसँग चाहिँ एउटा आह्वान गरेर, एउटा नेपालीमाथि आह्वान गरेर
प्रस्फुटित गर्नुको साथै उहाँले सम्पूर्णमा आह्वान गरेर उहाँलाई सहयोग पनि गरिराख्नु भएको छ। हो, उहाँसँग
म आउँछु न,
छिटो गर, पानी
मैले लिएर आउँ।
एकजना।
बस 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 बिस्तारै।
Okay okay Raja.
एकछिन है, यो खिचेर भ्याइसकेपछि अनि टक्क फोटो लिनु ल, पानी पनि पर्छ माथिबाट।
लाइट जान्छ क्या।
यहाँ बोलिरहेछ।
ल ल ल, हुन्छ sir, thank you very so much. ल सर है, हाम्रो दारी गाउने हो, मेरो पनि अस्ति भर्खर दारी
ल ओके ल।
यहाँ हेर पहिला, यहाँ हेर। एक्सन।
यहाँहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो, कार्यक्रम कस्तो लागिरहेछ भन्नुहोस् त? रमाइलो छ होइन त? अब प्रस्तुति दिन आउँदै हुनुहुन्छ एआर बुढाथोकी, हामी उहाँलाई स्वागत गर्दैछौँ स्टेजमा।
अब सुन्नु न, अब यहाँदेखिको
कालो
केमा
ओ निरज
के मोबाइल
छैन कि आएन। ल thank you.
यता
मन जाने हो क्या तिमीहरूसँग सँगै आज।
Rolling action.
ल हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
साह्रै रमाइलो भयो, साह्रै
रमाइलो भयो एकदमै, मलाई पनि एकदमै रमाइलो लाग्यो।
एकदमै
Thank you so much हजुरहरूलाई।
Rolling action.
ल हजुर, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
साह्रै रमाइलो भयो, साह्रै
रमाइलो भयो एकदमै, मलाई पनि एकदमै रमाइलो लाग्यो।
एकदमै
Thank you so much हजुरहरूलाई।